नमस्ते, गुड मर्निङ सबैजनालाई। विमला ब्लग्समा स्वागत छ सबैजनालाई। आज पनि नयाँ दिनको नयाँ ब्लगमा स्वागत छ सबैजनालाई है। आज पनि म चाहिँ भक्तपुरतिर जाँदैछु। अस्ति पनि हामी गएर ठुलो पानी परेर फर्केर आयौँ। त्यही भएर आज चाहिँ यसो अलिअलि उग्रिरहेको छ, तर उग्रेको भन्नाले त्यस्तो उग्रेको होइन, तर पानी चाहिँ पर्ला जस्तो चाहिँ छ, तैपनि चल्दिउँ भनेर है त। शीतल शीतल छ, त्यही भएको भएर ल सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथमा आजको भिडियो है त साथीहरू। अब म चाहिँ उता पुगेर मात्रै, बहिनी र म जाँदैछौँ आज पनि, अब उता पुगेर मात्रै है त। हामी दुईजना आज पनि फेरि आइपुगेको छौँ। स्वागत छ हाम्रो बहिनीलाई फेरि पनि।
आज धन्न आइपुगेँ भन्ने ठाउँमा।
आज चाहिँ धन्न आउन पाइएको छ, पानी परेन, अस्ति चाहिँ फर्किनु परेको अवस्था। आज चाहिँ हामी आएको छौँ भक्तपुरको यो के सिद्ध पोखरी।
म 2 वर्ष अगाडि आएको थिएँ कि क्या हो, नहिँडेर आएको थिएँ।
यहाँ 2 वर्ष अगाडि।
अब चाहिँ अहिले चाहिँ त्यति नघुम्दा नि भयो, 5 क्लासदेखि चाहिँ घुम्नुपर्छ फेरि। मैले
अहिले चाहिँ यो जता पनि यो एक्सर्साइजको राखेको क्या है। वाउ, के दामी हो।
माछाको खानु पऱ्यो
ए माछालाई खानेकुरा पनि रहेछ नि त,
नि। पानी त अहिले धेरै धेरै भएछ पानी।
कस्तो दामी रहेछ नि त है। म चाहिँ कतिचोटि आएँ तर यहाँ छिरेको थिइनँ नि बहिनी।
म त कहाँ कहाँ भनेर सबै कुन कुन ठाउँ जाने भनेर सोचेर आएको नि।
ए डुङ्गा पनि खेल्ने ठाउँ रहेछ नि त यहाँ। म आएँ भने यो खेलेर बस्यो भने चाहिँ हामीलाई पक्कै ढिलो होला है।
हेर्नलाई नि
माछा पनि रहेछ म आएँ भने।
यो पुरा एक राउन्ड लिँदा हुन्छ घुम्नलाई, यतिकै घुम्नु
नाक दुखेको बेलामा आमामामा। ल आज चाहिँ हाम्रो यहाँ सिद्ध पोखरीमा एक राउन्ड हानेर जानुपर्छ। निकै एक्सर्साइज हुन्छ होला यो एक राउन्ड हान्यौँ भने चाहिँ है। म आएँ भने
हुन्छ नि। यहाँ यहाँ पोखरी
पानी चाहिँ पुरा धमिलो रहेछ क्या माछा हेर्नु।
जमेको पानी यस्तै हुन्छ हेर्नु न, लेउहरू त्यो सब।
अँ ल्याउ यत्रो
यो भरे गएर यसो कथा पढ्नु ल,
यसको
इन्ट्रेस्टिङ लाग्छ तपाईँलाई, मलाई अलिअलि याद छ।
हो, अनलाइन हेरेर पढ्नु पर्ला। बोर्ड चाहिँ के खेल्ने हो म आएँ भने?
नखेल
उता पर पल्लोमा पनि साइक्लिङ के छ क्या म आएँ भने, त्यो पल्लोमा पनि त्यो छिर्ने नेरी अर्को पोखरी छ नि त त्यहाँ, त्यहाँ चाहिँ साइकल कुदाउने छ क्या।
ए
हामी चाहिँ माछालाई यो
त्यो पछि अर्को अर्को टाइममा चाहिँ कुनै दिन यस्तो पोखरी जानु पऱ्यो भने चाहिँ उतैबाट होलसेलबाट लिएर क्या टन्न खानिदिउँ मैले।
टौडामा फेरि जानु मन लागिरहेछ माछै हेर्नुको लागि भए पनि है।
पानी कति माथि आयो, जाउँला नि त 2-4 दिन
माछै हेर्नुको लागि भए पनि। ऊ त्यो कुनामा जाउँ। बोटिङहरू स्टार्ट भयो। हामी चाहिँ आज घुमेर सकिँदैन होला, त्यही भएको भएर।
आधी जति पुग्छौँ घुम्छौँ कि खै,
कि यहीँ मात्रैको लागि खेल्यो भने त होइन, हामीलाई फेरि उहाँ कति बजे पुग्नु छ हामीलाई।
त्यही भयो। कहाँनिर बस्छ खानु
खै कतातिर यतै आउँछ जस्तो छ।
आउँछ जता चिसो नहोस् यहाँ आउनु
यतै बस्नु ल। कतिको आउँदो रहेछ। अघि त्यहाँ त कति धेरै थियो।
आइहाल्छ।
तर धमिलो क्या पानी देखिँदैन, कतिको देखिन्छ।
ए आउन कहाँ छौ तिमी? ठुल्ठुलो पानी
परेवा चाहिँ यसलाई पाखामा हालिदिनु त उहाँ पनि आउँदैछ, यहाँ पनि आउँदैछ, तर पानी धमिलो। आयो आयो।
उहाँ चाहिँ कस्तो सफा देखिएको थियो है।
अँ ए ठुलो ठुलै रहेछ हौ यहाँ पनि। राम्रो राम्रो राम्रो। अलिकति
जमीको पानी फोहोर
लौ यता खाऊ ल, तिमीहरू पनि खाऊ।
ऊ कस्तो डर लाग्दो देखिने है तर।
आमामामा कत्रो कत्रो रहेछ नि त ऊ। आमामामा थुतुना हेर। आमामामा देशै रमाइलो भने जस्तै भयो भने ठुलो ठुलो रहेछ है, धमिलोले नदेखेको नि।
यो एउटा कत्रो ठुलो परेवा पनि आयो, बच्चा परेवा रहेछ
आमामामा हेर न थुतुना उहाँ उहाँ गर्दै आएको। ए यो चारो खाँदा बिचराहरूको भुँडीभित्र पानी पनि कति जाँदो होला
निक्लिहाल्छ नि। यसो गरी यस्तो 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 गरी खाँदा ठुलो हुँदा चाहिँ सिङ्गल खाँदा हुने भयो होइन।
सु गर्दै। अँ ऊ पानी वार वारी छिर्छ त बिचराहरूको। अनि
त्यो त अब प्रकृतिले नि उसलाई त्यस्तो केही बनाएर दिएको होला नि, त्यो गिल्सी हुन्छ यहाँनिरको पछाडि गएर।
पानी ब्लक गर्ने ठाउँ हुन्छ होला कि सु गरेको गरे गर्छ होला क्या, हामीलाई जस्तो टोइलेट जानु परेन।
मान्छे र जनावर एउटै भएको किन यस्तो प्रकृतिमा भएको सबै चिजको फिचर फरक फरक हुन्छ क्या।
ऊ त्यहाँ कत्रो अरे आमामामा यो पानी धमिलो के भएर देखिएन, तर साह्रो ठुलो ठुलो खालको रहेछ यहाँनिर। आमा उहाँ पुवा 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 गर्दैछ।
कहाँनिर त मैले यसरी राखेको नि, यहीँनिर आएर यसरी खाएको देखेको छु।
अँ आमामा
डर लाग्छ। अलिक ठुलो चाहिँ भएको त हुन्थ्यो क्या, यसो गरेर
हातै टोकिदिन्छ होला है मलाई पनि फेरि।
टोक्छ मुखमा हालेको देखेको थिएँ क्या मैले, हिजो अस्ति मात्रै हेरेको छु।
हात हालिदिउ।
नखाउ नखाउ अझै राख्नु।
अम्लै खाइदिन्छ होला फेरि मेरो त।
ए परेवा माछा सब यहाँ खुवाउनु।
परेवा पनि टन्नै आएछ।
आज बिहान परेवा घरमा माथि हालिदिएको त हिजै बेलुका।
लौ खाऊ खाऊ, तिमीहरू पनि खाऊ। जता पनि आइरहेको क्या अब, जता पनि।
आफू नखाएर झगडा गरेर बस्दो रहेछ। बिचरा ठुङ्गेर ठुङ्गेर यस्तो बनाएछ, कस्तो चन्डाल रहेछ है।
देशै रमाइलो देशै रमाइलो। आम्मा बब्बाल ठुलो ठुलो रहेछ, तर पानी मैला भएर नदेखेको रहेछ। यिनीहरूले सुसु र आची गरेरै मैला हुन्छ होला क्या फेरि।
कस्तो बनाउँछ है। तपाईँको थियो के अरे होइन एक्वेरियम थिएन?
के थिएन थिएन छैन।
राख्नु चाहिँ मलाई मन थियो, राख्नुपर्छ भनेर मनमा।
धरान घरमा चाहिँ थियो हाम्रो, तिनकै चारो हाल्नुपर्ने भुँडी पुटुक्कै। धरानमा चाहिँ मर्ने क्या गर्मीले। यतिखेर भित्र हिटर कुलर, ए जाडोमा हिटर राख्नुपर्ने, गर्मीमा कुलर राख्नुपर्ने।
त्यो नि एउटा कामै हो नि।
अँ एउटा उनी क्या जिम्मेवारी पुरै। अन्त मन होइन।
हिजो नुहाएको आजै फर्केन।
यहाँनिर हेर्नु न कस्तो मैला पानी, यो क्यामेरामा नदेखेको कि मैले नदेखेको कि। ल अब हामी चाहिँ एक चरण लगाएर
तल पनि हेर्नु नि, अहिले आफै फेरि सफा गर्न जानु होला पोहोर।
अँ सफामा तुर्लुममा डुब्दा कस्तो होला।
चुलुङ त डुब्यो हुन्थ्यो, भेटिएन भने अर्को समस्या छ।
त्यही त कति गहिरो छ है फेरि यहाँ। फोटो खिच्ने रहेछ हौ, माया बहिनी खिच्ने हो। उह क्यामेरा बोकेर हिँड्दै रहेछ त।
राम्रो त्यसले गुन्ना सिक्दै 100 रुपियाँ
अब यहाँ यति घुम्दाखेरि चाहिँ कति मिनट लाग्ने हो थाहा छैन फेरि मलाई पनि है।
बिच बिचमा रोकेर रोकेछ
बिच बिचमा रोकिँदै फोटो खिच्दै हिँड्दै हामी चाहिँ है।
15 मिनट जति सक्छ।
डुङ्गा बोटिङवालाहरू त्यहाँनिर हिँड्दैछ बोटिङ खेलेर। यो बोटिङ खेल्दाखेरि चाहिँ दिनै जान्छ जस्तो लागेर हामी चाहिँ नखेलेको एक राउन्ड कति।
तर आज हामी 10 बजी ठ्याक्कै भेटियो भेटिदियो।
ए हामी माथिबाट चढेर जाने भनेको तलै तल आएछ नि त यहाँदेखि। के को ए बुवाको लागि यहाँनिर पनि खिच्नुपर्छ है मैले पनि त।
तिलगङ्गामा
राउन्ड लगाउने क्रम धरानको मान्छेहरूले चाहिँ सबै
मलाई केबी दाइले भन्नुभएको कस्तो याद आउँछ कि उहिले उहिले धरानमा त मैया बहिनी साग पनि कस्तो महँगो नि, 1000 रुपियाँ पर्छ भन्नुभयो।
के याद आउँछ?
उहिलेको कुरा, उहिले साग राखेको साग अनि 1000 रुपियाँ पर्छ भन्नुभयो।
साबुन अरे ए साग। अँ
म स्कुल पढ्दै थिएँ क्या, अनि लौ न त यस्तो महँगो हुन्छ होइन, अब स्कुल पढ्दा सोच्नु त्यो साग कति नै पर्थ्यो होला।
अँ अँ
अनि महँगो पर्छ नि त्यहाँको त साह्रै महँगो छ 1000 रुपियाँ, किन त्यस्तो भन्नु, आइमाईहरू अब साग किन्न जाने हो भने 1000 रुपियाँ लिएर जान्छन् रे।
किन?
अनि पसल पसलमा छिरेर अरू चिज खाएर साग हेरेर त्यो 10 रुपियाँकै ल्याउने हो कि ल्याउने चाहिँ भन्नु
ए आया हँसु सागको 1000 रुपियाँको प्राइस त त्यस्तै पो परेको।
त्यस्तो रे क्या। अनि कस्तो याद आउँछ,
यो चाहिँ सट्टै राउन्ड लगाएर यता आइसक्यौँ है। यहाँ जोडाजोडीहरू बस्दैछन् पुरा जोडाजोडी, यस्तो दामी। यो घामले लाइट राम्रो देखेको छैन कि, मेरो मोबाइलै यस्तो हो कि, मेरो आँखा हो कि।
आइरहेछ हौ तपाईँको मोबाइललाई भएको होइन, आँखाहरूको छत
आधी राउन्ड हामीले चाहिँ सक्यौँ है। अब
योभन्दा तल त त्यो स्कुल त हो नि।
स्कुलको ग्राउन्ड रहेछ यता। अब मेरो यो भिडियो हेर्दै गर्दा साथीले यहीँ आएर, यहाँ 3जना छन् भक्तपुरमा, यहीँ आएर पनि मेरोमा नपसी गएको है भन्ने लेक्चर सुन्नुपर्छ अब। अनि यहाँ होइन, यहीँ आउनु भएको रहेछ, मलाई म हामी कहाँ नपसी जानुभएको भनेर फेरि
फोन गर्नु सबलाई यहीँ भयो सब
सबलाई म आएको थिएँ तर गएँ ल भन्नु हो। सबैजनालाई।
त्यसो त खिच्नु एक राउन्ड त लिनै पऱ्यो।
यहाँ मन्दिर पनि रहेछ। एक राउन्ड आएपछि एक राउन्ड त लगाउनै पर्यो है।
घरमा बसेको भए त धोका हुने रहेछ, घाम लाग्ने
घाम लाग्यो नि थुकथुक हुन्छ। हिजो पानी परेर थुक्क जानु पाइएन थुइक्क भन्दै बस्यो। आज घरमा पानी पऱ्यो भनेर बसेको भएदेखि थुइक्क घाम लाग्यो, गएको भए हुन्थ्यो रहेछ भन्ने हुन्थ्यो। आइयो अब जे होस्, आज भक्तपुरको भिजिटको यहाँभित्र। ल हौ, यहाँ कुल्ची पठाएछु। खासै त केही होइन रहेछ, यसो पार्टी जस्तो मात्रै रहेछ। यहाँ हामी चाहिँ के रहेछ भनेर खासमा छिरेको। ल यसो ढोकिहालौँ, के रहेछ भनेर छिरेको। यहाँभित्र भगवान्हरूको रहेछ। अब घुमेर सिधायौँ, अब निस्केर हामी भक्तपुर दरबार स्क्वायरतिर जाँदैछौँ। ल हामी चाहिँ पोखरी घुमी सिधाएर निस्केर हिँड्यौँ। अब हामी चाहिँ दरबार स्क्वायरतिर घुम्ने दुईजना। आज घाम टिलिक्कै लागिरहेछ। स्कुटी उतै त लानु होला नि होइन, यहाँ के पार्क गरेर हिँड्नु फेरि।
उतै लाने हो।